हेलो एभ्रिवान, र आज चाहिँ निङ्रो माम दाल अनि घिउसँग माम खाने है त। अब निङ्रोको सिजन आयो, कतिजनाको निङ्रो फेभरेट होला है, को कसको कमेन्ट गर्नु होला। अनि साथै यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होला। र यहाँ चाहिँ मैले तेल मजाले लिएर चाहिँ प्याज चरर पारेँ, माथिबाट टमाटर, नुन, हल्दी, रेड चिली पाउडर, खुर्सानी चाहिँ मैले नहालेको, रेड चिली पाउडर अलिक बेसी क्वान्टिटीमा छ है। अन्त यसलाई चाहिँ मैले टमाटरलाई मजाले पकाउनुको लागि एकछिन छोडिदिएँ। अनि यहाँ टमाटर पाकिसकेको छ र माथिबाट चाहिँ अब यो बोइल गरेको निङ्रोलाई एड गर्ने र मजाले चलाइसकेपछि चाहिँ यसलाई लसुन पेस्ट हामीले हाल्नुपर्ने हुन्छ फ्लेभरको लागि। मलाई चाहिँ अब निङ्रो चाहिँ यसरी नै मनपर्छ होइन। अन्त लसुन माथिबाट एड गरेपछि मजाले चलाएर केही छिनको लागि छोपिदिने पाक्नुको लागि। र यो पाकुन्जेलसम्म चाहिँ माम पनि बसाएँ मैले। दाल त मेरो हिजोकै थियो होइन, हिजोको हुँदा हुँदा अब आज कसले पकाउने। अन्त यहाँ चाहिँ देख्नु सक्नुहुन्छ मेरो निङ्रो चाहिँ रेडी भइसक्यो र यहाँ चाहिँ छिट्टो छिटो सर्भ गर्नु थालेँ होइन। अब हात त के हो के हो खै, मेरो हात त यति साह्रो मिठो होइन, यति साह्रो टेस्टी भएको थियो, अब के भन्नु तपाईँहरूलाई। ओके, सो मेरो आजको चाहिँ रेसिपी यो थियो निङ्रो है। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक, सेयर, कमेन्ट अनि फलो गर्नु नभुलिनुहोस् होला। र यसरी नै हजुरहरूले रेसिपिज भिडियोजहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। यति भन्दै म चाहिँ बिदा लिनु चाहन्छु। Till then, bye.